लाइक गरिदिनुहोला, कृपया कमेन्ट गर्न नभुल्नुहोला अनि अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि अहिले नै सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन दबाइदिनुहोला, जसको कारणले आगामी दिनहरूमा हामीले ल्याउने सामग्रीहरू तपाईहरू सामु पुग्नबाट नछुटोस्। धन्यवाद।
पर्छ। सुकिला सहरबाट पनि फर्किनुपर्छ, देशको माटोले माग्यो भने चिहानबाट पनि फर्किनुपर्छ, चिहानबाट पनि फर्किनुपर्छ। उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू र परिवर्तनका लागि हाम्रो आवाजमा अभियानमा जोडिनुहुने सम्पूर्ण न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार। हामीले यो अभियानलाई आज घोषणा मात्र गरेका छैनौँ, यो एउटा लडाइँ, भ्रष्टाचार विरुद्धको लडाइँ पनि हामीले छेडेका छौँ। त्यस कारणले गर्दा यो लडाइँ सहज छैन, यो लडाइँ नितान्त एकदमै अप्ठ्यारो छ, जटिल छ। तर यो लडाइँ नेपाली जनताको पक्षमा, नेपाली जनताको साथ लिएर अगाडि बढ्नेछ भन्ने कुरा पनि तपाईँहरू सामु म व्यक्त गर्न चाहन्छु। र म अब यो अभियानका विषयहरू र यो अभियान किन आवश्यक पर्यो भन्ने विषयमा म केही कुराहरू राख्न गइरहेको छु। देशको राजनीतिक परिवर्तनका लागि 2007 साल, 2046 साल, 2052 सालदेखि चलेको जनयुद्ध, 62-63 जनआन्दोलन सहित धेरै पटक नेपाली जनताले लडे, तर देशको आर्थिक तथा सामाजिक विकास र समृद्ध राष्ट्रको लागि कसैको पनि नेतृत्वदायी भूमिका भएन। विधिको शासन चलाउँदै अब देश समृद्ध पार्नको लागि हामी जुटौँ। नेपाली जनताको महान बलिदानबाट प्राप्त संवैधानिक हक अधिकार सुनिश्चित गर्न देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था लागू भएको छ। यही शासन व्यवस्थाको जगमा राज्य सञ्चालन, सरकार निर्माण र सञ्चालन आम नागरिकको हक अधिकार र कर्तव्य तथा दायित्व समेत उल्लेखित छ। तर पनि नियम र कानुन जति राम्रो भए तापनि कार्यान्वयनको पाटो भने अत्यन्तै फितलो र कमजोरले गर्दा हामीले आशा गरेअनुसार प्रतिफल र उपलब्धि पाउन सकेका छैनौँ। सबल दिनचर्या र समृद्ध राष्ट्र निर्माणको गति लिन सकेको छैन। देशमा बौद्धिक र शिक्षित वर्गहरू पलायनको अवस्थामा छ। बढ्दो युवा बेरोजगारीले देश पुरै परनिर्भर भइसकेको अवस्था छ। राजनीतिक अस्थिरताले लगानी मैत्री वातावरणको अभाव, कालोबजारी, घुसखोरी, ठगी, खुल्लम खुल्ला भ्रष्टाचार तथा राजस्व छलीले सामाजिक जीवन अस्तव्यस्त भएको छ। यसले गर्दा देशमा शिक्षा, स्वास्थ्य, आर्थिक, सामाजिक, राजनीतिक र न्यायालय समेत कार्य सम्पादनमा अप्ठ्यारोमा परेको छ। नेपाली जनताको रगत पसिना र बलिदानपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै कालो धब्बा लागेको छ। प्रमुख राजनीतिक दलभित्र गुट उपगुटको विकास भएको छ। व्यक्तिगत लाभको लागि व्यक्तिवादी सोच र चिन्तनले जरा गाडेको छ। निर्वाचित सम्पूर्ण जनप्रतिनिधिहरू जनमुखी भन्दा पनि नेतामुखी व्यक्तिगत लाभको लागि आफ्नो हित र स्वार्थको लागि लगानी बिनाको आम्दानी गरिरहेका छन्। आफ्नो स्वार्थ अनुकूल राजनीतिक शक्ति संरचना निर्माण गरी व्यक्तिगत फाइदाको लागि प्रयोग गरिरहेका छन्। राष्ट्र निर्माणको बाधकको रूपमा रहेको भ्रष्टाचार जघन्य अपराध र घुसखोरी सङ्गठनको रूपमा धारण गर्दै गएको छ। यसले आम नागरिकमा समृद्ध नेपाल निर्माणको सपनामा तुषारापात भएको छ। राज्यका सबै निकायमा आर्थिक पारदर्शिता कहीँ कतै छैन। घुसखोरी र सामाजिक व्यथितिको जालो विस्तार भइरहेको छ। अन्तर्राष्ट्रिय संस्था ट्रान्सपेरेन्सी इन्टरनेसनलले गरेको सर्वेक्षण अनुसार हाम्रो देश करप्सन इन्डेक्समा 124औं स्थानमा रहेको छ।
भने यस अर्थले के बताउँछ भने अत्याधिक भ्रष्टाचार मौलाउँदै गएको छ भन्ने कुरा यसबाट प्रष्ट हुन सक्छ। भ्रष्टाचारको महामारीले सिङ्गो देश नै आक्रान्त बनेको छ। राज्यका सबै प्रमुख अङ्गहरू, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिकाहरू सबै अङ्गहरू भ्रष्टाचारले व्यथितिको शिकार भएका छन्। मुलुकमा ठुलोलाई चेन, सानालाई ऐन भन्ने जनगुनासो व्याप्त छ। मुलुकमा संविधान, कानुन, ऐन र नियम कार्यान्वयन गर्ने अङ्गहरू नै व्यथितिको लोगो र ट्याग भिरिरहेका छन्। राज्यले समान रूपले व्यवहार गर्नुपर्ने सर्वमान्य सिद्धान्तलाई समेत व्यवस्था गरी अन्तर राखेकोमा यस्तो अन्तरबाट जनताहरू आजित छन्। मुलुकको व्याप्त भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, निर्देशनात्मक भ्रष्टाचार, सुनियोजित भ्रष्टाचार सङ्गठित रूपमा धारणा गर्दै गएका छन्। जबसम्म भ्रष्टाचारजन्य अपराधलाई राज्यले इमान्दारीपूर्वक कारवाही गरी अपराधीलाई ऐन र कानुनको हदैसम्मको पनि कानुनी कारवाही लागू हुँदैन, तबसम्म त्यस्ता कारवाहीले समाजमा, अपराधीले समाजमा खुलेआम डर, त्रास र आतङ्क मचाइरहन्छन्। विधिको शासन र कानुनी राज्यको मर्म विपरीत कार्यहरू गरिरहन्छन्। जबसम्म भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रण हुँदैन, तबसम्म देशले गति लिन सक्दैन। राज्यको सार्वजनिक संयन्त्र सक्षम, सुदृढ, जनमुखी, पारदर्शी र जन उत्तरदायी, जवाफदेही हुनुपर्छ भन्ने मूल मर्मलाई आत्मसात गरी अपराधीलाई सजाय र राम्रो काम गर्नेलाई सम्मान र पुरस्कृत गर्ने व्यवस्था गर्नुपर्दछ भन्ने कुराहरू हामीले अगाडि सारेका छौँ। विदेशिएका लाखौँ युवा युवतीहरूको घर घरको कहानी कहाली लाग्दो छ। तिनका बालबालिकाहरू बा आमा भनेर कहिले आउनुहुन्छ भनी रोइरहेका छन्, कराइरहेका छन्, चिच्याइरहेका छन्। देशमा कोलाहल मचिएको छ। ती लाखौँ ऊर्जाशील युवाहरूलाई स्वदेशमै रोजगारको व्यवस्था यदि गर्ने हो भने देश विकास हुन कति पनि समय लाग्दैन। 60,000 हेक्टरभन्दा बढी नेपाली भूभाग भारतले कब्जा गरेको छ। त्यसको विषयमा सम्बन्धित निकायहरू किन मौन छन्? यसले गर्दा देशको स्वाधीनता र राष्ट्रियता कमजोर हुँदै गएको छ। शिक्षा स्वास्थ्यको अभावले देश विकास हुन सकेको छैन। शिक्षा र स्वास्थ्य क्षेत्रमा चरम व्यापारीकरण भएको छ। र नेपालको राजनीतिक इतिहासमा पहिलो पटक 2/3 बहुमत सहितको कम्युनिस्ट सरकार गठन भएको छ। तर यो कम्युनिस्ट सरकार निकम्मा भएको हामीले प्रश्न देख्छौँ। यो कम्युनिस्ट सरकारको आँखा छ तर भ्रष्टाचार देख्न सक्दैन। यो कम्युनिस्ट सरकारको कान छ, बलात्कृत महिलाहरूको आवाज सुन्न सक्दैन। यो सरकारको मुख छ, राष्ट्र र राष्ट्रियताको पक्षमा बोल्न सक्दैन। त्यस कारणले गर्दा हाम्रो यो परिवर्तनका लागि हाम्रो आवाज भन्ने अभियानले यो सरकारको कान, नाक र मुखको उपचार गर्नको निमित्त आज हामी यो अभियानको घोषणा गर्न गइरहेका छौँ। म के भन्न चाहन्छु भने अब हामी भाषण मात्रै गर्ने होइन, भ्रष्टाचारका विरुद्ध र सुशासन र कानुनी राज्य निर्माणको लागि हाम्रो अभियान अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरू सामु म विश्वास गर्न चाहन्छु। त्यस कारणले गर्दा हामी सबैले भन्दैछन् यो अभियान एउटा नेपालका लागि नेपाली अभियानबाट छुटे पश्चात सरकारबाट सञ्चालित छ भन्ने कुराहरू पनि यहाँ केही विषयहरू आएको छ। यो मैले यहाँ उपस्थित साथीहरूलाई पनि मैले जानकारी गराउन चाहन्छु र मिडियालाई पनि म सम्पूर्ण साथीलाई के जानकारी गराउन चाहन्छु भने हामी सरकारका पक्षमा होइनौँ, हामी नेपाली जनताको पक्षमा छौँ भन्ने कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। यदि यो सरकारले नेपाली जनताको इच्छा, आकाङ्क्षा र भावनाभन्दा विपरीत काम गर्छ भने यो सरकारको विरुद्धमा हामी लाग्नेछौँ र यो सरकारको विरुद्धमा नेपाली जनतालाई गोलबन्द बनाएर हामी यो राष्ट्र रूपान्तरणको अग्रगामी सोचका साथ यो अभियानमा हामी अगाडि बढेका छौँ भन्ने कुरा पनि म व्यक्त गर्न चाहन्छु। र यति भन्दै अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र सम्पूर्ण तमाम 3 करोड नेपाली जनताहरूलाई म के आह्वान गर्न चाहन्छु भने पार्टी सङ्गठनको र विचारको र वादको भावनालाई त्यागेर यो राष्ट्र रूपान्तरणको अभियानमा सामेल हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले धेरै जिन्दाबादका नारा उकाल्यौँ। कोही भन्छन् काङ्ग्रेस जिन्दाबाद, कोही भन्छन् माओवादी जिन्दाबाद, कोही भन्छन् एमाले जिन्दाबाद, कोही भन्छन् राप्रपा जिन्दाबाद। अब हामी जिन्दाबाद भन्छौँ एउटै कुरा, नेपाल जिन्दाबाद। सबैले एकै स्वरमा भन्नुहोस्, नेपाल जिन्दाबाद, नेपाल जिन्दाबाद, नेपाल जिन्दाबाद। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई अबदेखि हाम्रो।
नारा भनेको नेपाल जिन्दाबाद भनेर अगाडि बढ्नुपर्छ। कुनै व्यक्ति, दल र कुनै पार्टीको झोले हुने होइन, अब साँच्चीकै हामी देश र नेपाली जनताको झोले हुने भन्ने कुरा पनि तपाईँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। केही मान्छेहरूले भनिरहेका छन् हामी कसैको झोले भयौँ भने, कसैका पार्टीका झोले भयौँ, होइन। एकदम हाम्रो अभियान कुनै पनि झोले नभइकन विशुद्ध रूपमा, सशक्त रूपमा, अब सशक्त ढङ्गबाट अगाडि बढ्नेछ र हामी अब भाषणतिर होइनौँ, भोलिदेखि नै हामी एक्सनमा जान्छौँ। कोही कसैलाई पनि अन्याय अत्याचार भएको छ भने हामीलाई जानकारी गराउनुहोस्। त्यसको निमित्त हामीले कहाँ के गर्नुपर्छ, अभियानले तपाईँहरूलाई सम्पूर्ण नेपाली जनतालाई चाहिँ साथ सहयोग लिएर तपाईँहरूलाई साथ सहयोग दिँदै तपाईँहरूको आँगन र मझेरीमा हामी हुर्कँदै रमाउँदै यो अभियानलाई चाहिँ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै उपस्थित सम्पूर्ण यस कार्यक्रमलाई सफल बनाउनको निमित्त उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमलाई हामी यहीँ समापन भएको घोषणा गर्दछु। धेरै धेरै धन्यवाद।